नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर तपाईकै विजय आवाज आज पनि उपस्थित भएको छु। मसँग आज थुप्रै खबर छन्, ती सबै खबर तपाईमा आज प्रस्तुत गर्नेछु। त्यस कारणले गर्दा तपाईँलाई मैले आज धेरै खबर सुनाउँदैछु, तपाईँले पुरा कार्यक्रम हेर्नुहोला। दर्शकवृन्द, मैले एउटा कुरा केही दिन अगाडि उठाएको थिएँ र आज फेरि त्यो कुरालाई अगाडि बढाउनु पर्ने अवस्था आयो। तपाईँले नेपाली सिनेमाको व्यापार एकाधलाई छोड्ने हो भने अधिकांश सिनेमाको व्यापार इनिसियल रूपमा देखिएको छैन। सिनेमा आइतबार सोमबारबाट बिस्तारै उठ्ने र मङ्गलबार, बुधबार र बिहिबार एकदमै राम्रो व्यापार गर्ने अवस्था देखिएको छ। शुक्रबार शनिबारको भन्दा बुधबार, बिहिबार, मङ्गलबारको व्यापार बढेको अवस्था छ। यस्तो अवस्था किन सिर्जना भइरहेको छ तपाईँलाई थाहा छ? हामी धेरै भन्छौँ सिनेमाको राम्रो वर्ड अफ माउथ आएपछि बिस्तारै व्यापार बढ्छ भनेर, तर तपाईँले एउटा कुरा याद गर्नुभयो भने वर्ड अफ माउथ राम्रो आउँदा पनि दोस्रो हप्ताको शुक्रबार आइपुग्दा सिनेमाको व्यापार फेरि खस्किएको हुन्छ। शनिबार बढ्छ, आइतबार र सोमबार पुरै खस्किन्छ, फेरि मङ्गलबारबाट बढ्छ। यसको अर्थ हो दर्शकले हलमा महँगो टिकट भएपछि डिल डेको प्रतीक्षा गरिरहेका छन्। अहिले तपाईँले हेर्नुभयो भने डिल डे भएका हलहरूमा सिनेमाको व्यापार गजब देखिन्छ। जहाँ डिल डेको डे छ त्यो दिनमा गजब व्यापार देखिन्छ, मारामार हुन्छ, कलाकार पुग्छन्, भयङ्कर व्यापार गरेको चर्चा हुन्छ। तर त्यही हलमा डिल डे सकिएपछि व्यापार खुम्चिन्छ। डिल डेको दिनमा हाउसफुल हुने व्यापार अरू दिनमा 50-60 जना दर्शक पुग्न पनि गाह्रो पर्ने अवस्था छ। यसको अर्थ के भन्दा हल महँगो भयो, सिनेमा हेर्न महँगो भयो, दर्शकका लागि सिनेमा महँगो भयो। यो बारेमा हामीले बारम्बार प्रश्न उठाइरहेका छौँ कि टिकट दर घटाउने काम गरौँ। यदि डिल डेमा 200 250मा फिल्म हेर्दाखेरि हाउसफुल हुने अवस्था छ भने हामीले त्यही टिकटलाई शुक्रबार शनिबार 400 450 गर्न किन सकिरहेका छैनौँ? यो बारेमा चाहिँ गम्भीर हुन मेरो आग्रह छ। र दर्शकले अहिले हलमा महँगो टिकट, महँगो पार्किङ र महँगो खानेकुराको चपेटामा दर्शक परेको अवस्था छ। र हामी महिनामा 5वटा, 6वटा, 12वटासम्म सिनेमा रिलिज गरिरहेका छौँ, तर एउटा दर्शकलाई एउटै सिनेमा गएर एक महिनामा एउटा फिल्म हेर्न पनि गाह्रो परेको अवस्था छ। यस कारणले गर्दा चलचित्र क्षेत्रले यो कुरालाई गम्भीर रूपमा लियोस् र टिकट दर, पार्किङ शुल्क, त्यसपछि गएर खानेकुरामा चाहिँ समायोजन गरियोस्, मूल्य निर्धारण गरियोस् नयाँ, र दर्शकलाई इनिसियल रूपमै हलसम्म लाने, शुक्रबार शनिबार नै हलसम्म लाने वातावरण तयार होस्, मेरो यो आग्रह छ। हामीले बारम्बार यो प्रश्न उठाएका छौँ। फेरि पनि भन्छु, डिल डेमा दर्शक पुग्ने, अरू दिनमा दर्शक नपुग्ने अवस्था छ। यो अवस्था टिकट महँगो भएर पनि आइरहेको छ, पार्किङ महँगो भएर पनि आइरहेको छ, खानेकुरा महँगो भएर पनि आइरहेको छ। यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ चलचित्र सङ्घ, निर्माता सङ्घले सोच्न आवश्यक छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, आज एउटा चलचित्रको फर्स्ट लुक रिलिज भएको छ। नायिका नीता ढुङ्गानाको निर्माणमा निर्देशनमा तयार भएको चलचित्र पार्वती, जसको आज फर्स्ट लुक रिलिज भएको हो। र म तपाईँलाई जानकारी गराउँछु, यो जुन सिनेमा छ यसको फर्स्ट लुक मलाई निकै राम्रो लाग्यो। नीता ढुङ्गाना तपाईँले फरक भूमिकामा देख्नुहुन्छ। नीताको जुन गेटअप छ त्यो गेटअप निकै फरक छ र यसको पहिलो झलकले नै दर्शकहरूप्रति एउटा आशा जगाइदिएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नीता ढुङ्गानालाई यो जुन क्यारेक्टर छ यसमा एउटा भिन्न र चुनौतीपूर्ण चरित्रमा उभ्याइएको छ, जसमध्ये एक पोस्टरमा नीता ढुङ्गाना स्कुले छात्राको पोसाकमा देखिन्छन्, जहाँ उनलाई छोटो कपाल, घाँटीमा कालो धागो र निलो फ्रक लगाएको देख्न सकिन्छ। उनी एउटा सामान्य विद्यार्थीको रूपमा देखिएकी छन्। अर्को एक पोस्टरमा उनी कलाकार अशोक दर्जीसँग छिन् र अशोक दर्जीले नीतालाई पिठ्युमा बोकेका छन्। यो तस्बिर आफैमा एउटा बिम्ब पनि हो। उमेरले सानो भए पनि अशोकको पात्रले नीताको पात्रलाई बोक्नुले चलचित्रमा अशोकको भूमिका एक संरक्षक वा अटुट सहाराको रूपमा रहेको बुझ्न सकिन्छ। र यसो हेर्दाखेरि नीता ढुङ्गानालाई अटिजम भएको एकजना युवतीको क्यारेक्टरमा देखाइएको छ कि भन्ने मलाई लाग्छ। यो पोस्टरले त्यो खालको महसुस गराउँछ। भदौको 12 गतेबाट यो सिनेमा रिलिज हुँदैछ। पोस्टरमा दिदीभाइ जस्तो देखिने सम्बन्धलाई चित्रण गरिनु र रिलिजका लागि रक्षाबन्धन रोजिनुले पनि यो कुराको भावनात्मक सङ्केत गरेको छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो सिनेमाको कथा, पटकथा, निर्देशन र मुख्य भूमिका नीता आफैले सम्हालेकी हुन्। दर्शकवृन्द, ट्राइडेन्ट कन्सेप्टले यसको पोस्टर तयार गरेको हो र यो सिनेमामा दिपाश्री निरौला, सिरु विष्ट, राधिका कणेल, राज पङ्गेनी शर्मा, राजेन्द्र नेपाली, आशा पौडेल लगायत कलाकारको अभिनय छ। नीता ढुङ्गाना फिल्म्सको प्रस्तुतिमा निर्माण भएको यो फिल्मका निर्माता हरिहर अधिकारी हुन् भने यो सिनेमालाई सुदीप बरालले खिचेका हुन्। दर्शकवृन्द, शिवम अधिकारीको यसमा संवाद रहेको छ। तपाईँलाई जानकारी गराउँ, भदौको 12 गतेबाट आउँदैछ। रामजी लामिछानेको नृत्य निर्देशन, नवराज शर्माको सहायक निर्देशन यो सिनेमामा रहेको छ। सिनेमामा तपाईँले युवराज काफ्ले, हर्क साउद, बाबुल गिरी र सिद्धार्थ सरकारको गीत रहेको छ। यो सिनेमालाई भदौको 12 गतेबाट रिलिज गरिँदैछ। चलचित्रको टिमलाई धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, आज शुक्रबारबाट चलचित्र एकमुठी बादल रिलिजमा आएको छ र एकमुठी बादललाई दर्शकहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। जतिले यो सिनेमा हेरेका छन् अधिकांशले ओहो, आँचल शर्माले आफूलाई यो जोखिमपूर्ण क्यारेक्टरमा किन ढालिन्, कसरी ढालिन् र ढाल्नुको अर्थ के हो भनेर चित्रण गरिरहेका छन्। आँचल शर्मा जो रोमान्टिक क्यारेक्टरमा छिन्, आँचल शर्मा जसले जेरी अन टप, झिङ्गे दाउ जस्ता सिनेमा गरिरहेकी थिइन्, उनले यसपटक जोखिम मोलेकै हुन् र जोखिममा उनी आफ्नो पात्रको हकमा भने निकै सफल भएको पाइन्छ। आँचल शर्माले जुन खालको अभिनय गरेकी छन् यसले उनी नेपाली फिल्म क्षेत्रको एउटा उम्दा अभिनेत्रीको रूपमा देखिएकी छन्। दर्शकवृन्द, आज काठमाडौँको छाया सेन्टरमा फिल्म हेर्न पुगेका दर्शकले के भनेका छन् तपाईँलाई म यहाँ देखाउँदैछु।
कस्तो लाग्यो हजुरलाई film?
It was really nice होइन। यसमा चाहिँ अब मुभी हुन्छ नि, यसमा आएर हेर्दाखेरि चाहिँ एकै नाइटमा, एउटै ओभर नाइटमा चाहिँ कस्तो राम्रोसँग हुन्छ नि जुन सिनारीलाई चाहिँ क्याप्चर गरिएको छ त्यसमा धेरै पर्सपेक्टिभ्सबाट। It was really nice. Thank you.
Okay, thank you.
राम्रो छ फिल्म, राम्रो छ, दामी दामी, सबैजना हेर्न आउनु होला।
कस्तो लाग्यो? राम्रो। कस्तो लाग्यो?
एकदम राम्रो छ, सबैजना आइदिनु होला हेर्नको लागि।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, सबैजना हेर्न आउनु होला।
जेठी कस्तो लाग्यो? माइली कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
हो?
यो यङ्गर जेनेरेसन र यो हामीभन्दा हाम्रो प्यारेन्ट्सहरूको जुन छ नि, त्यो चाहिँ जेनेरेसन ग्याप रिलेटेड यो रियल यो स्टोरी बेस मुभी जस्तो लाग्यो होइन। बुझ्नलाई अलिक गाह्रो रहेछ, तर रियली यो आर्ट मुभी भएको हुनाले चाहिँ मलाई एकदम, म चाहिँ एकदम एकदम सिरियस भएर हेरिरहेको थिएँ।
पक्कै पनि चलचित्रले दर्शकको राम्रो प्रतिक्रिया पाएको छ। आजको व्यापार एकदमै औसत छ। अब यो जुन खालको वर्ड अफ माउथ छ यसले एकमुठी बादललाई बिस्तारै लयमा लैजाला, अगाडि बढाउला भन्ने मलाई लाग्छ। सहारा शर्मा यो सिनेमाको निर्देशक हुन् दर्शकवृन्द र यो सिनेमाले एउटा परिवारको कथा भन्छ। बिहेको अघिल्लो दिन एउटा युवतीको मनमा उठ्ने थुप्रै खालका भावनाहरू, उनको थुप्रै खालका आवेगहरू, रिसहरू, उनको भावनाहरूलाई यो सिनेमाले उठाएको छ र यो चलचित्र आजबाट रिलिजमा आएको छ। तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला। र आँचल शर्मा जसले आफूलाई फरक क्यारेक्टरमा लानुपर्छ, बक्स अफिसमा त म सफल भइसकेको छु, मैले क्यारेक्टर वाइज रूपमा पनि आफूलाई फरक तरिकाले उभ्याउनुपर्छ भनेर एकमुठी बादलमा काम गरेकी थिइन् र आँचल शर्मा त्यसमा सफल भएकी छन्। आँचललाई अब फिल्ममा लिँदा निर्माताहरूले उनी एउटा रोमान्टिक ग्ल्यामर हिरोइन मात्र होइन, एउटा राम्रो कलाकारको रूपमा पनि लिनेछन् भन्ने मलाई आशा छ। एकमुठी बादल र यसको टिमलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। दर्शकवृन्द, आज एउटा सिनेमाको ट्रेलर रिलिज भएको छ। सिनेमाको नाम हो रोल नम्बर 1। रोल नम्बर 1 भन्ने सिनेमाको ट्रेलर निकै नै भावनात्मक छ, निकै नै मन छुने छ। विशेष गरी आफ्नो छोरालाई पढाउने चाहना भएको एकजना पिता र छोरा बारम्बार फेल हुँदा उत्पन्न हुने परिस्थिति, एउटा बाल मनोविज्ञान कथामा यो सिनेमा निर्माण भएको छ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमा जेठको 15 गतेबाट रिलिज हुँदैछ। छोराले राम्रोसँग पढेर गाउँमा इज्जत राखिदियोस् भन्ने बुबाको चाहना, तर अर्कैतिर छोराको रुचि रहेको कथा ट्रेलरमा देखाइएको छ। परिवारको इच्छा पुरा गरिदिन प्रयास गरे पनि रुचि नहुँदा असफल भएको कथावस्तु प्रस्तुत गर्दै ट्रेलरले बाल मनोविज्ञानको कथालाई देखाएको छ। गरिब भएकै कारण कसरी विद्यार्थी छात्रवृत्ति पाउनबाट वञ्चित हुन्छन् भन्ने कथा पनि यो सिनेमाले देखाएको छ र यो सिनेमाको ट्रेलर निकै नै राम्रो छ। तपाईँले रोल नम्बर 1 को ट्रेलर हेर्नुभयो भने तपाईँलाई यो सिनेमा हेर्न हलमा जाउँ, आफ्नो बालबच्चा लिएर हलमा जाउँ भन्ने भावना उत्पन्न हुन्छ भन्ने मलाई लाग्छ। विनोद पौडेल यो सिनेमाका निर्माता हुन्। दर्शकवृन्द, जोन योन्जनको निर्देशनमा तयार भएको फिल्ममा मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणु योगी, सिर्जना अधिकारी मुख्य भूमिकामा छन्। फिल्मको बाल कलाकारमा निर्विक रेग्मी, रिन्चेन लामा, संयम कठुवाल, सिजल श्रेष्ठ रहेका छन्। विनोद पौडेल र जानवी पौडेल यो सिनेमाका निर्माता हुन्। दर्शकवृन्द, फिल्ममा प्रशान्त शिवाकोटीको सङ्गीत, रोहित साकेको BGM, Firoz Khadka chief AD, production डिजाइनरमा कला सङ्ग्रौला र प्रोडक्सन हेडमा मनोज जोशी रहेका छन्। मदन घिमिरेले फिल्मको सम्पादन गरेका हुन् र शिवराम श्रेष्ठले फिल्म खिचेका हुन्। चलचित्र रोल नम्बर 1 निकै राम्रो ट्रेलर आएको छ, तपाईँले गएर हेर्नुहोस्, तपाईँलाई मनपर्छ। रोल नम्बर 1 को टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, आज एउटा चलचित्रको फर्स्ट लुक रिलिज भएको छ। सिनेमाको नाम हो गौथली र गौथली भन्ने सिनेमा जसलाई तपाईँले हेर्नुभयो भने अरुण छेत्री यो फिल्ममा छन्, त्यस्तै गरी सिमरन खड्का यो सिनेमाको मुख्य भूमिकामा छिन्। दर्शकवृन्द, र गौथलीको तपाईँले यसो हेर्नुभयो भने सिमरन खड्का जो गाउँघरमा मेलापात गर्दैछिन् र यता फेरि तपाईँले अरुण छेत्री जसको चाहिँ अलिकति अटिजम क्यारेक्टर देख्नुहुन्छ, पोस्टरमा त्यो देखाइएको छ। तपाईँले जानकारी गरौँ दर्शकवृन्द, विशेष गरी पोस्टरले ग्रामीण समाजको कथालाई प्रस्तुत गरेको छ र यो सिनेमामा उनीहरू दुलादुलैको भेषमा छन्, अरुण र सिमरन। दौरा सुरुवाल, कोट, ढाका टोपी र दुबोको माला अथवा बेहुलाको पहिरनमा अरुण देखेका छन्। उनले बाँधेको पटुकीमा गुलेली सिउरिएका छन्। दर्शकवृन्द, तपाईँले जानकारी गरौँ दर्शकवृन्द, गौथली साउनको 1 गतेबाट रिलिज हुँदैछ। डाक्टर कपिल रिजालले निर्देशन गरेको फिल्म गौंथलीमा अरुण छेत्री र सिमरन खड्का मुख्य भूमिकामा छन् र उनीहरूको साथमा मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संयोग रसाइली, सीतादेवी तिमल्सेना, लक्ष्मीनाथ तिमल्सेना र राजेन्द्र नेपालीले अभिनय गरेका छन्। डाक्टर भोला रिजालको कथा रहेको फिल्मको पटकथा संवाद लेखनमा निर्देशक कपिलसँगै निश्चल कुवर, निरज नेपाल र गिरिराज घिमिरेले सहकार्य गरेका छन् र यो सिनेमाको प्रतीकात्मक अर्थ घर, परिवार र आपसी सामीप्यता रहेको छ। भोला रिजाल प्रोडक्सन र सुमन गिरी प्रोडक्सनको प्रस्तुतिमा बनेको यो फिल्मको कार्यकारी निर्माता सरला रिजाल हुन्। दर्शकवृन्द, निर्माताको रूपमा सुमन गिरी र डाक्टर कपिल रिजाल छन् भने इन्दु गिरी, मनिष रिजाल, पर्ले रिजाल र जीवन ओली सहनिर्माताको रूपमा रहेका छन्। समृद्धि बास्कोटा, थानेश्वर गौतम र प्रशान्त शिवाडीको यसमा गीत रहेको छ। दर्शकवृन्द, त हरिमायाले यो फिल्मलाई खिचेका हुन्, मिलन श्रेष्ठले सम्पादन गरेका हुन् र यो सिनेमा साउनको 1 गतेबाट आउँदैछ। एउटा निकै नै राम्रो फिल्म बनेको छ भन्ने मैले सुनेको छु। पोस्टरले पनि त्यो झलक दिन्छ। तपाईँलाई गौंथलीले यसपटक धेरै रुवाउनेवाला छ, सिमरन खड्का र अरुणले धेरै रुवाउनेवाला छन्। यसको लागि तयार हुनुहोस् र गौंथली हेर्नको लागि साउन 1 गतेको प्रतीक्षा गर्दै गर्नुहोला। दर्शकवृन्द, चलचित्र पूर्णबहादुरको सारङ्गी र कोसे ढुङ्गाका निर्देशक सरोज पौडेलले नयाँ सिनेमा सिन्दुरे जात्राको आजबाट छायाङ्कन सुरु गरेका छन्। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, म शुक्रबार शुभ साइत गर्दै यो सिनेमाको छायाङ्कन सुरु गरिएको हो। सारङ्गी फिल्म्सको प्रस्तुतिमा निर्माण हुने फिल्मको पर्वतको कुस्मा नगरपालिका आर्थर डाँडा खर्कबाट छायाङ्कन सुरु गरिएको हो। फिल्मको शुभ साइत समारोहमा मुख्य कलाकार विजय बराल, अञ्जना बराइली, विनोद नेउपाने उपस्थित थिए। यो फिल्मलाई 35 दिनसम्म खिचिने निर्देशकको भनाइ छ। सिनेमा जुन रहेको छ यसमा विजय बराल र अञ्जना बराइलीले पूर्णबहादुरको सारङ्गीपछि सहकार्य गर्ने तयारी गरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमा जुन रहेको छ यसको बारेमा अहिलेसम्म केही बताइएको छैन, कथावस्तु के हो भनी बताइएको छैन, तर दर्शकको लागि यो सिनेमा विशेष हुने र निर्देशकले सिनेमालाई राम्रो बनाउन कुनै पनि कसर बाँकी नराख्ने बताएका छन्। सिन्दुरे जात्राको छायाङ्कन आजबाट सुरु भएको छ। यसको टिमलाई धेरै धेरै शुभकामना छ, धेरै धेरै बधाई छ। दर्शकवृन्द, दशैंमा रिलिज हुन लागेका नेपाली सिनेमाका 3 स्टार नायकहरूको एउटा अचम्मको संयोग मिलेको रहेछ। आज तपाईँलाई म यसको बारेमा जानकारी गराउँछु। तपाईँलाई थाहा नै छ, चलचित्र बाटुलो जुन अनमोल केसीको मुख्य भूमिका छ र यो सिनेमामा तपाईँले नयाँ नायिका पाउनुहुन्छ। प्रिन्सी खतिवडा यो सिनेमाको लागि नयाँ नायिका हुन्। प्रिन्सी खतिवडासँग अनमोल केसीले पहिलोपटक पर्दा सेयर गर्दैछन्। यस कारणले गर्दा अनमोल केसीलाई प्रिन्सी खतिवडाको करियर जुन छ त्यो उठाउनु पर्ने एउटा दबाब पनि छ र प्रिन्सी आफैलाई पनि नेपाली सिनेमा इन्डस्ट्रीमा नायिकाको रूपमा इस्टाब्लिस हुनुपर्ने दबाब छ र यो सिनेमाको छायाङ्कन यति बेला धमाधम भइरहेको छ। तपाईँलाई थाहा छ यो फिल्ममा गरिमा पन्तले कमब्याक गरेकी छन् र गरिमा पन्त लामो समयपछि फर्किँदै गर्दा आफू निकै उत्साहित रहेको पनि बताइरहेकी छन्। अब अर्को संयोग, एउटै डेटमा रिलिज हुन लागेको चलचित्र बाह्रगाउँ 2 पनि नयाँ नायिका छिन्। नयाँ नायिकाको नाम हो क्रिसु साई। क्रिसु साई र समीर भट्टको जोडी तपाईँले पर्दामा देख्न पाउनुहुन्छ र क्रिसु साईलाई पनि समीर भट्टको स्टारडमको बलमा सिनेमा इन्डस्ट्रीमा इस्टाब्लिस हुनु छ र आफ्नो कामको बलमा पनि सिनेमा इन्डस्ट्रीमा इस्टाब्लिस हुनु छ, किनकि वितरक गोविन्द साईले अब छोरीलाई फिल्म इन्डस्ट्रीमा ल्याएका छन्। त्यस कारणले गर्दा समीरलाई यसपटक पनि नयाँ नायिकासँग रोमान्स मात्र गर्नु छैन, उनलाई पनि फिल्म इन्डस्ट्रीमा इस्टाब्लिस गराउनको लागि सहयोग गर्नुपर्ने अवस्था छ। दुईजना नयाँ नायिका भए स्टार नायकहरूको। अब अर्का नायक पल शाह, पल शाहको फिल्ममा पनि एकजना नयाँ नायिकाले डेब्यू गर्दैछन् भनेर मैले तपाईँलाई भनिसकेको छु र उनको नाम अहिलेसम्म सार्वजनिक गरिएको छैन, तर आबाट आमा 2 पनि पलले नयाँ नायिकासँग काम गर्दैछन्, उषा उप्रेती पनि हुने कुरामा फाइनल भइसकेको अवस्था छ। यस्तो अवस्थामा अनमोल केसीका लागि, समीर भट्टको लागि र पल शाहको लागि नै नयाँ नायिका जोडीको रूपमा छन्। अब यी तीनजनाको लागि नयाँ नायिकाको जोडी कति सुहाउँछ, कोसँग कसको जोडी बढी सुहाउँछ भन्ने चर्चा भोलि हुन्छ नै। अनमोल केसी र प्रिन्सी खतिवडाको जोडीले चर्चा बढी पाउँछ कि समीर भट्ट र क्रिसु साईको जोडीले चर्चा बढी पाउँछ कि पल शाह र नयाँ नायिकाको जोडीले बढी चर्चा पाउँछ, यो दर्शकको लागि प्रतीक्षा हुने कुरा हो। एकै दिनमा भिडन्त भएपछि यी कुराहरूले पनि चर्चा पाउँछन् र यो कुराको चर्चा हामी त्यति बेला पनि गर्नेछौँ। तर यी तिनै नायिकाहरू भाग्यमानी छन् जसले स्टार स्टार नायकसँग रोमान्स गर्ने अवसर पाएका छन्, पर्दा सेयर गर्ने अवसर पाएका छन्। यस्तो बेलामा आफ्नो काम पनि बेजोड रूपमा देखाएको खण्डमा यी तिनै नायिकाहरू नेपाली सिनेमाको लागि 2083बाट एउटा सम्भावना बोकेको नायिकाको रूपमा उदाउनेछन्। हामी तिनैजना नायिकालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, चलचित्र लाली बजार हलमा लागिरहेको छ र आजबाट दोस्रो सातामा यो सिनेमा प्रवेश गरेको छ र लाली बजार भन्ने सिनेमाले आज पनि राम्रो व्यापार गरेको छ र सिनेमाको व्यापार मलाई लाग्छ शनिबारसम्म 3 करोडभन्दा धेरै माथि गइसकेको हुनेछ र यसका निर्माता म्याक्स दिपेश खत्री हलमा कुदिरहेका छन् र म्याक्स दिपेश खत्रीका अनुसार सिनेमाले 2 करोड 40 लाखको ग्रस कलेक्सन गरेको छ र सिनेमाको व्यापारलाई लिएर निकै उत्साहित रहेको बताएका छन्। एकैछिन यहाँ सुन्नुहोस् त।
होइन, मैले अहिलेसम्म भन्दाखेरि मैले हिजोसम्म हेर्दाखेरि चाहिँ लगभग 2 करोड 40 लाख जस्तो हामीले देखेका छौँ होइन, ग्रस कलेक्सन।
आज 3 कट्ने सम्भावना छ।
त्यो चाहिँ अब भने नि बेलुका भन्न सक्छ, सो त बढी छ होइन, अब कति कट्छ के कट्छ अहिलेसम्म हेरिरहेको छैन नम्बर। हामी पनि दिनभरि हेर्नु नि तपाईँहरू जस्तै यताउति यताउति यही हलहरूको भिजिटहरूमा लागिरहेको छौँ। जहाँ गएको छौँ दर्शक प्रशस्त मात्रामा हुनुहुन्छ र के भन्छ भेटघाट पनि रमाइलो भइरहेछ।
पक्कै पनि म्याक्स दिपेश खत्रीले भने जस्तै यो सिनेमाको चर्चा परिचर्चा निकै छ र यो सिनेमाले भोलि शनिबार फेरि बम्पर व्यापार गर्छ भन्ने कुरामा दुई मत छैन। मैले अघि नै भने सिनेमालाई पनि महँगो टिकटको भार परिरहेको छ, त्यस कारणले गर्दा डिल डेमा अझै बढी व्यापार गरिरहेको अवस्था छ। र चलचित्र लाली बजार जसले बक्स अफिसमा कति कमाउला भन्ने एउटा अपेक्षा छ, किनकि नेपाली सिनेमामा यो वर्ष नायिकाहरूले बक्स अफिसमा राम्रो क्रेज देखाइरहेको समयमा स्वस्तिमा खड्काको यो सिनेमाले बक्स अफिसमा 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्यो भने पक्कै पनि यो सिनेमा इन्डस्ट्रीको लागि, स्वस्तिमाको लागि र बक्स अफिसको लागि पनि सुखद हुनेछ। आशा गरौँ त्यस्तै हुनेछ। लाली बजार गजबसँग चलिरहेको छ, आजबाट दोस्रो हप्तामा प्रवेश गरेको छ। तपाईँलाई थाहा छ स्वस्तिमा खड्का, त्यस्तै गरी प्रशंसा सुवेदी, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, मुकुन्द श्रेष्ठ, समाइरा थापा लगायत कलाकारको अभिनय छ। एम थापा यो फिल्मका निर्देशक हुन् दर्शकवृन्द, प्रदीप भट्टराई कार्यकारी निर्माता हुन्, रविन्द्र सिंह बानिया र म्याक्स दिपेश खत्री निर्माता हुन्। सर्कोट आर्ट्सलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र मालती मङ्गले जसले सिनेमा इन्डस्ट्रीमा राम्रै चर्चा पाउनुपर्ने हो, राम्रै कमाइ गर्नुपर्ने हो, तर त्यो अपेक्षित कमाइ गर्न सकेन। सिनेमा आजबाट दोस्रो हप्तामा प्रवेश गर्दै गर्दा मालती मङ्गलको व्यापारलाई लिएर त्यति धेरै खुसी हुने ठाउँ छैन। सिनेमा पहिलो सातामा त्यति धेरै चलेन, अब दोस्रो सातामा हलहरू खुम्चिएका छन्, यसले व्यापार कस्तो हुन्छ हेर्न बाँकी छ। तर यो सिनेमा नराम्रो भने होइन, हामीले बारम्बार भन्दै आएका छौँ। अब यो सिनेमा विदेशमा रिलिज हुने भएको छ, विदेशका विभिन्न ठाउँमा रिलिज हुने भएको छ। यो कुराको जानकारी निर्माता रामकृष्ण काल र कलाकार मेक्सुम गौडेलले दिएका छन्। एकैछिन यहाँ सुन्नुहोला।
मालती मङ्गले नेपाल सँगसँगै विदेशका विभिन्न कन्ट्रीहरूमा पनि चल्दैछ। जस्तो अमेरिकामा 15 तारिकदेखि अहिले चाहिँ 7वटा स्टेट्सहरूको लागि चाहिँ भनौँ न अप्रुभ भएको छ, अमेरिकामा चल्दैछ। त्यसपछि केही समयपछि क्यानाडामा चल्दैछ, सायद योभन्दा अर्को विकेन्ड 22-23 तारिकतिर क्यानाडा टोरन्टोमा छ र त्यसै अरू चाहिँ कन्ट्रीहरूमा कुरा भइरहेको छ। यसरी चाहिँ एउटा भनौँ न विभिन्न ठाउँ अरू ठाउँहरूको फ्लो पनि बढिरहेको छ। सबै हामी हाम्रो टिमको तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु।
मेक्सनजी, विदेशमा लाग्दैछ तपाईँको फिल्म, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ। विशेष गरी नेपालका विभिन्न हलहरूमा दाइले भन्नुभयो जस्तै प्रदर्शन भइरहेको चलचित्र र धेरैले मन पराउनु भएको कथाको हिसाबले, क्यारेक्टरको हिसाबले हरेक तवरबाट एउटा सकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि नेपालमा प्रदर्शन भइरहेर राम्रो मानिरहनु भएको चलचित्र नेपाल बाहिर पनि लाग्दैछ भने पछाडि नेपाल बाहिर रहनुहुने सम्पूर्ण नेपाली नेपाली भाषीहरूको समक्ष पनि हाम्रो चलचित्र जाँदैछ। उहाँले पनि हेरेर पक्कै पनि हामीलाई माया गरिदिनुहुनेछ, प्रतिक्रिया दिनुहुनेछ, सुझाव सल्लाह पनि दिनुहुनेछ भन्ने आशा लिएको छु मैले।
पक्कै पनि चलचित्र विदेशी बजारमा अझै दर्शकले मन पराउनेछन् र त्यहाँका दर्शकहरूले यो कथावस्तुलाई मन पराउँछन् भन्ने मलाई लाग्छ। चलचित्र मालती मङ्गले प्रक्कु पाण्डेको निर्देशनमा तयार भएको सिनेमा, विजय बराल, त्यस्तै गरी वर्षा राउत र मेक्सम गौडेल मुख्य भूमिकामा छन्। नेपाली बक्स अफिसमा ठिकठाक कमाइ गरिरहेको सिनेमाले विदेशी बजारमा कस्तो कमाइ गर्छ हामी प्रतीक्षा गर्दैछौँ। दर्शकवृन्द, एउटा गीत रिलिज भएको छ, एकदम गजबको डान्सिङ नम्बर छ। तपाईँले गीत हेर्नुभयो भने तपाईँलाई पनि नाचु नाचु लाग्छ र यो गीतमा तपाईँलाई नचाउने काम गरेका छन् हट मोडल आसमा विश्वकर्मा र एकदम स्टाइलिस मोडल मिलन शङ्करले। दर्शकवृन्द, यो गीत रहेको छ पारा, एउटा पारा भन्ने गीत रिलिज भएको छ एलिना चौहानको युट्युब पेजबाट। र तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो गीत जुन रहेको छ यसमा बुद्ध लामाको सङ्गीत रहेको छ, स्मरण परियार र दीपक रसाइली यसका गीतकार हुन् दर्शकवृन्द। र म तपाईँलाई जानकारी गराउँछु यो गीतमा एलिना चौहान र दीपक रसाइलीको स्वर रहेको छ। दीपक रसाइली जो अमेरिकाको बाल्टिमोरमा बस्छन् तर पनि आफ्नो कला संस्कृति नेपाली गीत सङ्गीतप्रति उनको प्रेम अथाह छ। यसका लागि दीपकलाई धेरै धेरै धन्यवाद छ, किनकि विदेशमा बसेर पनि गीत सङ्गीतलाई धेरै माया गर्नु भनेको साँच्चीकै गर्वको कुरा हो। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो जुन गीत रहेको छ यो गीतको भिडियोलाई विभोर पोखरेलले निर्देशन गरेका हुन् र यो डान्सिङ नम्बर रहेको छ। नवराज उप्रेतीको डिओपी रहेको गीतमा पुनम श्रेष्ठको कोरियोग्राफी रहेको छ र यो गीतमा तपाईँले आसमा विश्वकर्मा र मिलन शङ्करको मोडलिङ देख्नुहुन्छ, डान्स देख्नुहुन्छ। आसमा विश्वकर्माको डान्स त भन्नै परेन, उनी एकदम हट स्टाइलिस देखेकी छन्। तर यता मिलन शङ्कर हेर्नुहोस् त कस्तो स्टाइलिस देखेका छन्, उनको कपाल, उनको डान्स मुभ गजब छ। मिलनले म्युजिक भिडियोमा आफूलाई स्थापित गरिसकेका छन् र यो गीत तपाईँले हेर्नुभयो भने मिलनको डान्सले उनको जुन काम छ यो काम तपाईँलाई प्रभावित बनाउँछ र एकदमै राम्रो सेट लगाएर गजबसँग यो गीत खिचिएको छ, जहाँ पाराको कुरा गरिएको छ। केटाले आफ्नो पारा कुराकानी गर्छ, यतापट्टि फेरि केटीको सुन्दरतामा सारा मानिसहरू मक्ख परेको भुलेको भन्ने कुरा छ। र यो गीत तपाईँले हेर्दै गर्दाखेरि तपाईँलाई नयाँ लाग्छ, नयाँ खालको फरक अनुभूति लाग्छ। डान्सिङ नम्बर छ, तपाईँ नाच्न सक्नुहुन्छ। आसमा विश्वकर्मा र मिलन शङ्करको जोडी गजब देखिएको छ। आशा गर्छु आगामी दिनमा पनि यो जोडीले अरू थुप्रै म्युजिक भिडियोमा काम गर्नेछ। दीपक रसाइलीले राम्रो गीत लेखेका छन्, राम्रो गीत गाएका छन् एलिना चौहानसँग। र तपाईँलाई जानकारी गराउँ, स्मरण परिया र दीपक रसाइलीको शब्द पनि राम्रो छ। पारा भन्ने गीत एलिना चौहानको युट्युब च्यानलबाट आएको छ, कृपया तपाईँले गएर हेर्नुहोला र यो गीतमा टिकटक बनाउनुहोला, नाच्नुहोला। र मिलन शङ्कर र आसमा विश्वकर्माको जोडी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हामीलाई चाहिँ गजब लागेको छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेज हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।